फाइनली उपासना सिंह ठकुरी र धीरज मगरको खुसमा मुभी सिनेमा घरमा लागिसकेको छ र आज मैले फर्स्ट डे फर्स्ट मुभी मैले हेरेर आइसकेको छु। जब यो मुभीको अफिसियल ट्रेलर आएको थियो, त्यो टाइमदेखि नै मेरो मनमा चाहिँ मिक्स टाइपको फिलिङ आइरहेको थियो, यो मुभी कस्तो बनेको छ त, किनभने मुभी एउटा लभ स्टोरी जर्नाको रहेको छ, त्यो पनि ट्रायङ्गुलर लभ स्टोरी जर्नाको रहेको छ। र म खासै मुभीको लागि चाहिँ एक्साइटेड चाहिँ म थिएन। जब यो मुभीको सङ आयो, ट्रेलर आयो, त्यसपछि सङ जब भाइरल हुन थाल्यो नि, त्यसपछि अलिकति म एक्साइटेड भएँ मुभी हेर्नको लागि। नभए मुभीबाट चाहिँ म खासै एक्सपेक्टेसन केही पनि राखेको थिएन। तर यो मुभीको सङ आएको थियो, एकदमै ट्रेन्डिङमा चल्यो, ट्रेन्डिङ सेक्सनमा पनि पऱ्यो, त्यसैले अलिकति म क्युरियस भएँ अलिकति हेर्नको लागि। तर मुभी हेर्नुभन्दा अघि नै मेरो मनमा चाहिँ मिक्स टाइपको फिलिङ आइरहेको थियो। आजको यस भिडियोमा म दुधको दुध र पानीको पानी गर्नेछु, त्यसैले तपाईँलाई भिडियोलाई एकदम एन्डसम्म हेर्नुहोला। र म फर्स्टमै धीरज मगर सरलाई म सरी भन्न चाहन्छु, किनभने मैले सोचेको जस्तै मुभी चाहिँ निस्केन। अब तपाईँलाई म विथ प्रुफको साथ म तपाईँलाई रिजन पनि भन्छु, मैले सोचेको जस्तै मुभी चाहिँ किन निस्केन त, यो फिल्मभित्र कता कमी कमजोरी भयो त। सबभन्दा पहिला म कुरा गर्छु फिल्मको कथावस्तुको बारेमा। यो फिल्मको कथावस्तु एकदमै सिम्पल रहेको छ, तपाईँ गेस पनि गर्न सक्नुहुन्छ। जब जब स्टोरी अगाडि बढ्छ तपाईँ मजाले गेस पनि गर्न सक्नुहुन्छ। र यो फिल्मको कथावस्तु एकदमै सिम्पल रहेको छ। उपासना सिंह ठकुरी धेरै दिनपछि आफ्नो गाउँमा फर्केको हुन्छ र उपासना सिंह ठकुरी धेरै केटाहरूलाई मन परिरहेको हुन्छ र त्यसमध्ये धीरज मगरलाई उपासना सिंह ठकुरीले मन परिरहेको हुन्छ, माया गरिरहेको हुन्छ, रिलेसनसिपमा हुन्छ। र अब धीरज मगर र उपासना सिंह ठकुरीको बिचमा लभ परेपछि अब के कस्तो समस्या आउँछ त अगाडि, अब के कस्तो समस्या समाजबाट, आफ्नो फ्यामिलीबाट के कस्तो समस्या झेल्नुपर्ने हुन्छ, तपाईँले यो कुरा थाहा पाउनको लागि तपाईँले मुभी नै हेर्नुपर्ने हुन्छ। र मलाई पर्सनली मुभीको कथावस्तु मलाई खासै युनिक चाहिँ लागेन, मलाई रिपिटेड टाइपको स्टोरी चाहिँ मलाई पर्सनली फिल भयो। र अब म कुरा गर्छु फिल्मको स्क्रिन प्लेको बारेमा। यो फिल्मको स्क्रिन प्ले मलाई एकदमै लामो लाग्यो र त्यो स्लो टाइपमा गइरहेको मलाई पर्सनली फिल भइरहेको थियो। जब तपाईँ यो मुभी हेर्नुहुन्छ अनि तपाईँले फिल गर्नुहुन्छ यो फिल्मको कथावस्तु र स्टोरी लाइन एकदमै स्लो गइरहेको मलाई पर्सनली फिल भइरहेको थियो। र फर्स्ट हाफको कुरा गर्नु परेमा यो फिल्मको फर्स्ट हाफ कथावस्तुलाई त्यो बनाउनमा टाइम लिएको छ, जुन चाहिँ मलाई इफेक्टिभ चाहिँ लागेन। फिल्म मेकरले अझै दह्रो, अझै स्ट्रङ फर्स्ट हाफ पनि उहाँले बनाउन सक्नुहुन्थ्यो, तर यो मुभीको फर्स्ट हाफ चाहिँ कमजोर देखिरहेको छ। स्क्रिन प्ले मलाई लास्टै स्लो लाग्यो। जब चाहिँ मुभीमा एकपछि अर्को सिनहरू आइरहेको हुन्छ, त्यो सिन कतै कतै म्याच नभएको टाइपको मलाई चाहिँ पर्सनली फिल भइरहेको थियो। भन्नाले डाइरेक्टरको कमी कमजोरी मुभीमाथि देखिरहेको छ। र सेकेन्ड हाफको कुरा गर्नु परेमा सेकेन्ड हाफमा कथावस्तुलाई कनेक्ट गर्न खोजिरहेको छ र सेकेन्ड हाफ पनि खासै इफेक्टिभ चाहिँ देखिरहेको छैन। र यो फिल्मको बिजिएमको कुरा गर्नु परेमा बिजिएम मुभीको राम्रै छ, तर जब जब उपासना सिंह ठकुरी र धीरज मगरको त्यो सिन आउँछ नि, अनि जब जब ब्याकग्राउन्डमा त्यो म्युजिक बज्छ, त्यो बिजिएम एकदमै दामी छ। मलाई पर्सनली त्यो बिजिएम एकदमै मलाई मन पर्यो। जब जब अरू अरू ठाउँमा त्यो बिजिएम बज्छ नि, त्यो पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको बिजिएम, त्यो चाहिँ मलाई कस्तो खलो खलो टाइपको चाहिँ मलाई पर्सनली फिल भयो। र एक्टिङको बारेमा कुरा गर्नु परेमा यो फिल्ममा धीरज मगर सरले चाहिँ एक्टिङ ठिकठाक गर्नुभएको छ र उपासना सिंह ठकुरीले एक्टिङ एकदमै गजबको गर्नुभएको छ। मैले सोचेको थिइनँ कि यतिको एक्टिङ उपासना सिंह ठकुरीले गर्नुहुन्छ, किनभने जब जब उपासना सिंह ठकुरीको त्यो रुने सिन आउँछ, त्यो इमोसनल सिन आउँछ, त्यो फेस एक्सप्रेसन, त्यो बडी ल्याङ्ग्वेज मलाई एकदमै मन पर्यो। भन्नाले उपासना सिंह ठकुरीले मुभीमा एक्टिङमा एकदमै जबरजस्त काम गर्नुभएको छ। मलाई पर्सनली धीरज मगर सर भन्दा पनि उपासना सिंह ठकुरीको एक्टिङ लेभल चाहिँ मलाई एकदमै गजबको लाग्यो। र जब जब कुनै लभ स्टोरी मुभी बन्छ नि, अनि त्यो मुभीमा त्यस्तो खालको मुभीमा इमोसनल एट्याचमेन्ट धेरै हुनुपर्छ, इमोसनल सिनहरू धेरै हुनुपर्छ। त मैले खुसमा मुभीमा त्यतिको लेभलको इमोसनल सिन चाहिँ मैले खासै पाइनँ। तर जब जब उपासना सिंह ठकुरी रुन्छ नि, त्यो सिनले मान्छेले एकदमै राम्रोसँग कनेक्ट गर्छ। मलाई पनि पर्सनली एकदमै कनेक्ट पनि गर्यो र इमोसनल फिल पनि गरायो। तर मुभीमा अझै इमोसनल सिन हुनुपर्ने, अझै इमोसनल एट्याचमेन्ट हुनुपर्ने, तर त्यो चाहिँ मिसिङ देखिरहेको छ। र यो फिल्मको प्लस पोइन्ट यो पनि रहेको छ, यो मुभीको सङ चाहिँ एकदमै बवाल छ यार, एकदमै ट्रेन्डिङमा त चल्यो। जब मैले त्यो ठुलो पर्दामा हेरेँ नि, एकदमै मजा आयो त्यो सङ हेर्नमा, त्यो गीत सुन्नमा पनि। त्यसैले फ्रेन्ड्स, म लास्टमा यो पनि भन्न चाहन्छु, यो फिल्म मलाई एभरेज टाइपको फिल भए तापनि हुनसक्छ तपाईँलाई मुभी धेरै राम्रो लाग्ला, राम्रो लाग्ला। त्यसैले म लास्टमा यो पनि भन्न चाहन्छु, यो मुभी मलाई एउटा बिलो एभरेज, एभरेज टाइपको मलाई पर्सनली फिल भयो। दर्शकवृन्दको आफ्नो आफ्नो चोइस हुन्छ, आफ्नो आफ्नो मनपर्ने मुभी हुन्छ। मलाई चाहिँ personally movie average, below average टाइपको मलाई लाग्यो। त्यसैले म मुभीलाई रेट गर्न चाहन्छु 2.5 out of 5 star and thank you so much, guys, for watching till end.